Ladies and gentlemen, may I have your attention, please? The race starts in 5, 4, 3, 2, 1, go!
नहल्लिनु। हल्लियो भने चाहिँ यहाँ धेरै म्याटर गर्छ। हेलो साथीहरू, सबैजनालाई good morning. It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ है। म पनि अहिलेसम्म एकदम सन्चै छु। आजको न्यू डे न्यू भ्लग चाहिँ मेरो यो देउरालीबाट हुँदैछ है। म चाहिँ गुफा पोखरी आउने क्रममा हिजो यहाँ देउरालीमा आएर बसेँ गाइस। अब भर्खर उठेको, एकदम त्यो थकाइ भनौँ कि के भनौँ है, एकदम निद आएछ। बिहानको भ्यू हेर्न माथि पुग्ने भनेको सोच्दै सकिन सम्भव भएन है। अनि अर्को कुरा भनेको हेर्नु न, यहाँ यस्तो चिसो छ साथीहरू, आमा मेरो बाइकभित्रै चिसो छिरेछ है। के हुन्छ अब यो हालत, होइन यस्तो छ है। अनि अब हामी चाहिँ यहाँबाट अब माथि गुफा पोखरीतिर जाने हो। गुफा पोखरीतर्फ जानुपर्ने हुन्छ। हाम्रो यहाँ तिनवटा बाइक यहाँ छ है। हामी तिनजनाहरू आएको, दुईजना जेन्ट्स अनि म एकजना लेडिज। अब यहाँबाट चिया खाएर टक्क जानुपर्ने हुन्छ। अनि यहाँबाट पछिको बाटो चाहिँ अब अफरोड छ अरे भन्ने सुनेको, हेरौँ के हुन्छ कस्तो हुन्छ, हेर्दै जानुपर्ने हुन्छ। बाटोमा कतिको रमाइलो हुन्छ म तपाईँहरूलाई देखाउने छु है। यहाँबाट निस्किसक्यौँ है। मसँग चाहिँ अङ्कित मोटो भ्लग बस्नुहुन्छ अरे, उहाँको आफ्नो बाइक नलाने रे। सो डबल रोड जानुपर्ने हुन्छ। अनि यहाँको बिहानको माहौल हेर्नु यस्तो दामी है, घाम त्यहाँ लागिसक्यो। सो हामीले उठ्न चाहिँ थोरै लेट गऱ्यौँ, तर केही छैन, अब यस्तै हो है। अनि एकदम रमाइलो भइरहेछ यात्रा अहिलेसम्म, त्यस्तो कसैलाई केही दुख बिमार केही छैन। यात्रा भनेको रमाइलो फिल भयो। बस्नु न बाबु, फिल भइरहेछ।
खै मलाई हाइफाई नगर्ने।
अङ्कित मोटो भ्लग नमस्ते।
शिवखाङ हाम्रो घले भाषाबाट है।
भयो, अब हामी चाहिँ सरर जानुपर्ने हुन्छ है। सर ओके ल, हाम्रो चाहिँ फेरि यहाँबाट गुफा पोखरीको यात्रा सुरु भइसक्यो। गुफा पोखरी चाहिँ यहाँबाट 26 किलोमिटर छ है। सो अब सरर जानुपर्ने हुन्छ, तर अफ रोड छ है। यहाँबाट अलिकति माथिसम्म मात्रै पिच, त्यहाँबाट पुरै अफ रोड छ अरे है भ्लग। अनि त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ अफ रोडमा। बाइकलाई नि मार्न पर्ने दरले। यहाँको मौसमहरू हेर्नु न, यहाँको वाउ भ्यूहरू यस्तो खतरा, आहा पारी पारी हेर्नु। रियल घुम्ने ठाउँ भनेको चाहिँ यस्तो हुन्छ क्या गाइस, यस्तो मलाई यस्तो पहाडहरू यति मजा लाग्छ, मनपर्छ है। अब त सबैलाई के कस्तो लाग्छ, म चाहिँ गाउँमै जन्मेको छोरी चेली, तर पनि मलाई पहाडै मनपर्छ है। बब्बाल बब्बाल। अनि हेर्नु न, हिजो हामी छोड्दै आएको तल तल डाँडाहरू उता उता छ। हामी त धेरै माथि आएको छौँ त, तर बिहान बिहान चिसो भएर होला। छु हेर्नु न बाटो त आम्बो कस्तो दामी के, म त कहाँ गइरहेको जस्तो फिल भइरहेको छ। हेर्नु न अगाडि रुखहरू है, त्यस्तै बाटोलाई क्या झन् राम्रो बनाइदिएको के। ल साथीहरू त्यही हो, गुफा पोखरी झन् योभन्दा राम्रो होस् भन्ने आशा छ है, किनकि उहाँदेखि आएको छौँ, डेस्टिनेसन त राम्रै हुनपर्छ रे क्या आज। ल अरू त्यस्तै हो, म कस्तो हुन्छ हेर्दै जाउँ है त गाइस।
What?
सिङ्गल भएको भए त्यति डर हुन्थेन, थेक्थेक भए हुन्छ नि त। सो बिस्तारै जानुपर्ने हुन्छ। ढुङ्गै ढुङ्गा रहेछ क्या यो ठाउँमा चाहिँ है, माटोको खासाखुसो खालको होइन क्या, पुरै ढुङ्गै ढुङ्गा। देख्न सक्नुहुँदैछ नि अफरोड कस्तो छ भनेर। गुफा पोखरी जाने अफरोड गाइस। शीत कताबाट हाल्ने भनेर लिक पनि हेर्नु पऱ्यो नि गाइस। हाम्रो गुफा पोखरीको यात्रामा अफरोडिङ चाहिँ सुरु भइसक्यो है। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, कतिको अफरोड छ। आउच, हेर्दै जाउँ। ओइ ओइ, ओ my God, के हो यो? अफरोड त अफरोड, ढुङ्गै ढुङ्गाको अफरोड छ त यार। सो बिस्तारै जानुपर्ने हुन्छ। ढुङ्गै ढुङ्गा रहेछ क्या यो ठाउँमा चाहिँ है, माटोको खासाखुसो खालको होइन क्या, पुरै ढुङ्गै ढुङ्गा। कताबाट हाल्ने भनेर लिक पनि हेर्नु पऱ्यो नि। टुसारै टुसारो छ, फेरि चिप्लेर दिदीभाइ उतानट्याङ भयो भने। वाउ, घाम देख्दा त कस्तो हुन्छ नि, कस्तो राम्रो के देख्नु पाए जस्तो खुसी लाग्ने नि। हट, गाडी आयो यार। म त यतै साइड दिन्छु जाँड, त्यो अप्ठ्यारोमा के हाल्नु है।
लाइफ सिस्टम
हेरेन अगाडिको भ्यू। तपाईँले भर्खरको सिकारुले त कन्टेन्टै कन्टेन्ट, फेरि त्यस्तो भन्नाले म जान्ने छु भन्नु खोजेँ होइन कि, बट हुन्छ नि।
फाइदा दिइहाल्छ।
हेरौँ है यहाँ त। ल साथी हेर्नु, यस्तो खतरा के यहाँ हेर्नु न,
बवाल छ है भ्यू चाहिँ।
डेन्जर। ल त्यही हो, योभन्दा डेन्जर ठाउँ अझ माथि माथि हुनपर्छ। हामी यो रोड हुँदै जाँदैछ होइन। क्यामेरा यति डाँडा काँडा, ओ my God, के हो के यो, के हो यस्तो राम्रो ठाउँ। आम्मामामा। तर यहाँसम्म आएर मलाई केही रिग्रेट छैन यो ठाउँ देखेर नै। I am happy, no regret.
गुफा पोखरी जाउँ रे पहिला भन्दा यसरी यसरी जाउँ न।
हुन्छ ल हेर्नु यस्तो बाटो। ओ my गाइस, बाटो बाटो देख्यो, बाटो बाटो चाहिँ बब्बाल लाग्यो मलाई, झकास।
आइदिनु है।
I am happy. Jay Shambhu Bholenath. Yeah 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 yeah. Yeah. लमै tyre फ्याले त, लमै टायर फ्याले लिगै चेन्ज भयो। त्यो चिप्लो रहेछ ढुङ्गा। गाइस यो के हो यो? सोलिङ आयो, सोलिङ। ओ बट बाटो त बाटो देखो, बाटो भन्थ्यो त्योभन्दा डेन्जर यार। हाम्रो गाउँको बाटो त स्वर्ग हो है यो हेरी। कसम से यार। टाउकै उफार्दा रहेछ।
साथीहरू बाटो हेर्नु है, मैले त केही बोल्नै सकिरहेको छैन भ्लगमा त। चिप्लो त्यस्तै छ होइन न, त्यो तुसारो पक्लिन थालेछ है। सो बाटो चाहिँ not good, very very bad. मेरो इङ्ग्लिस। रोसु मोटो भ्लगको राइड कस्तो लागिरहेको छ गाइस, कमेन्ट। ल बाटो हेर्नु नि, बाटो यस्तो danger, what to do guys. बाटो चाहिँ यस्तै मात्रै रहेछ है, देख्न सक्नुहुन्छ। नहल्लिनु है, तपाईँ हल्लियो भने नि यहाँ धेरै म्याटर गर्छ। शिव शिव, ल कस्तो हो कि ढुङ्गाको कुना कुना बाटो यार, क्यासे बबाल। तर बाटो चाहिँ छुट्टै फिल भइरहेको मलाई यहाँ यो बाटोको। ल बनाइदिनु भिडियो। बाटो अलिअलि बिग्रेको अवस्था गाइस, भिडियो बनाउँछ अरे पर्नु।
हेर हेल्थ लाइन झल्किन्छ। चलो
हट बाटो देखो यार, बाटो किधर से डालू यार, बाटो देखो यार, बाटो। हट टुङ्नु हिउँले ढाकिराखेको हुने रहेछ, नहल्लिन ल। गाइस बाटो देखो यार, भुइँबाट टुसौरो हेर न, टुसौरो ओह्रालो नि के साह्रो ओह्रालो है, सिधै ओह्रालो क्या।
यो चाहिँ राम्रो छ।
गाइस यस्तो बाटो, गोबर आउने बाटो देखो यार। डेस्टिनेसन राम्रो भएर के गर्नु, बाटै नराम्रो भएपछि भन्थ्यो कसले हो भने जस्तो भयो यहाँ मलाई। गाइस यो अफ रोड मेरो बाइक ठङ्ग्राङ ठङ्ग्राङ छुइरह, त्यही पनि अफ रोड हेर्नु न, छाउरा कुना हाल्दा हाल्दा हतु राम्रो बाटो भन्ने नै छैन रहेछ हामी बसेकोबाट मासतिर त। देखो हिमाल यार गाइस, हिमाल, म हिमालको छेउछेउमा पुग्दैछु।
यस्तो खतरा बाटो चाहिँ डेन्जर, हिमाल चाहिँ खतरा। तर यहाँको हेर्नु न यो होटलहरू यस्तो दामी है। म त यो मौसम, यहाँको ठाउँ है, यहाँको सबै देखेर नै कस्तो लोभी भयो क्या, चकित भइरहेको छु गाइस, चकित। आमा जति उता गयो त्यति हिमालको काखमा पुगे जस्तो फिल भइरह। I'm so lucky. सुन्तलेमा कतै गहिरो गहिरो सागर जस्तो। सो अहिले अझ म त्यो ठाउँमा पुगेर ठाउँ पनि देखाउँदा त तपाईँहरू कस्तो आउनु मन नलाग्ला र होइन? म त भिडियो टिकटकमा हेरेर आएको गाइज, मलाई यस्तो जानु मन लागेको, जसको नि हेर्छु होइन, गुफा पोखरी गुफा पोखरी यस्तो दामी ठाउँ, अनि म नै सान मानेन क्या। अनि आइदिएको म त के बाइक छँदैछ, ल भाइलाई हिँड्नु बाबु भने, निशान सर पनि जाउँ सर भने चल्दिएँ। अनि तर एक्लै चाहिँ नआउनु होला, लामो यात्रा छ, सकेसम्म दुई चारजना मिलेर आउनु। अन्त एक्लै आएर केही फरक पर्दैन, तर बोरिङ लाग्छ लामो यात्रामा भन्ने कुरा मात्रै हो है। बेला बेला त बाइक पनि अनकन्ट्रोल हुन खोज्छ यार गाइस। हुन त यस्तो बाटो छ, अलिअलि दायाँ बायाँ हल्लिनु त स्वाभाविकको कुरा हो है, तर पनि यो जीवन ठाउँ ओके बोस, एड घुमाउनु सिकेको काम लाग्छ। जानु जानु। साथी झन् त्यहाँ अगाडि गएछ नि त बेठोजी। यो जीवन लाग्यो हुस्सु हुस्सु लाग्यो हुस्सु। ला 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 छोरीलाई लेखीमै छोडिदिए घरसँग नआछ। खुट्टाले थेक्न नसर लड्यो। आयो नसोचेको ठाउँमा लड्यो यार।
सिधा उता उडेर त्यहाँ गयो क्या।
आयो
यस्तो खानेमा दिदी पल्टिहाल्यो नि, हेरेको होइन नि, त्यो झल्लाई त झर्नु दिदीले टाढा हो र म अराइदिन्छु नि।
बाइक र बाबुको वेट थेक्न नसकेर यहाँ एक ठाउँमा पल्टेको अवस्था है। अब यस्तै हो, अलिअलि पल्टङ पुल्टुङ भनेको भइरहन्छ यात्रामा। त्यो पनि बाबु ढिला ओल्डिनु भयो, ओल्डिनु भएन बाबु, अनि थेक्न सकेन क्या त्यो, यस्तो कोल्ट्यो। तर केही छैन होइन, बाबुलाई चाहिँ घोडामा चोट लागेछ ढुङ्गामा परेर। अगाडि छ, अब जानुपर्छ यहाँबाट अझ 14 किलोमिटर छ है। कहिले पुग्नु, कहाँ हो कहाँ हो।
कहिले आइपुग्दैन साथीहरू, कति चाहिँ टाढा रहेछ त गुफा पोखरी भन्ने ठाउँ, एकपल्टै खानेको है, तर केही छैन। सो गाइस हाम्रो चाहिँ अलिक परेन त यात्रामा चौरी गाई पनि देख्यौँ है।
अहिले म पछाडि सर्नै नसर्ने भयो नि दिदी यार।
चौरी गाईहरू हेर्नु न कस्तो राम्रो क्युट क्युट हुँदो रहेछ। हो पुच्छर पनि कति छोटो, डरायो। गाइस हामी गुफा पोखरी पुगेकै छैन, तर हुस्सु लागेर यस्तो भइसक्यो यात्रा भन्ने। हेर्नु न पोखरी हेर्न नपाउने भयो, ब्याड लक। तर के गर्नु, आएको छौँ यहाँसम्म। कत्रो बढी खाल्टा, शिव शिव गयो नि, कत्रो खाल्टा त अनि त्यो भित्र छिर्यो भने त नि दिदीभाइको त नाक भक्किहाल्छ नि। हेर्नु न हुस्सु लाग्यो, अलिकति मात्रै घाम लाग्दिएको भए यहाँ छुट्टै हुन्थ्यो।
यही हो।
मिल्के डाँडा रे, चैनपुर नगरपालिका, चैनपुर। हजुर बाबु अलिकति पछाडि तान्नु त,
अनि त्यो भ्यू टावर भन्ने चाहिँ कता हो?
भेटाएर अघि के मन्दिर छोडेर आइपुग्यो।
ल भयो।
यो बजार आएको भ्यू।
गाइस फाइनली हामी डेस्टिनेसनमा आइपुग्यो है। हालत यस्तो खराब छ, तर पोखरी कस्तो छ भित्र गएर हेर्नुपर्ने हुन्छ। म फोनबाट देखाउँछु सिनेमेटिक्स भिडियोहरू है। गाइस हामी चाहिँ गुफा पोखरी आइपुग्यो है। फाइनली गुफा पोखरी चाहिँ यही हो।
ऊ परसम्म गराउने हो क्या?
अनि यहाँको भ्यूहरू चाहिँ बिहान खुल्दो रहेछ, हामी आइपुग्दा चाहिँ यस्तो भइसक्यो।
ऊ त्यो डाँडामा भिडियो बनाउँदा
मलाई धेरै रहर लागिरहेछ, अझ पनि खुलोस् है, हामीले ड्रोन उडाउनु पर्छ खुलेपछि।
त्यो बनाइदिनु खोइ हाम्रो खोइ कलिङ भिडियो नि कहाँ गयो, हराइसक्यो अहिलेसम्म।
अनि गुफा डाँडा चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है।
कुनै भिडियो यार।
यो चाहिँ सरी गुफा पोखरी चाहिँ यही हो है मेन चाहिँ। अनि धेरै दुःख र कष्टमा यात्रामा जे जे भए पनि यहाँ आएपछि सबै दुःख मेटिँदो रहेछ। रमाइलो लाग्यो है, सबैजना आउनु होला। तर आएर यहीँ होटेलहरू पनि छ, यहीँ बस्नु पनि सक्नुहुन्छ, तल पनि बस्ने ठाउँ छ है। एकदम रमाइलो रहेछ यो ठाउँहरू, मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अब तपाईँहरूलाई के कस्तो लाग्छ? ड्रोन भिडियो हेरौँला एकछिनमा, ड्रोन सोट नभए सिनेमेटिक्स के के हुन्छ क्लिप्सहरू लिनेछौँ है। सबैजनाले भिडियोलाई इन्जोय गरिदिनु होला।
हेलो, एकदम रमाइलो भयो, यात्रा जस्तो भयो नि, डेस्टिनेसन राम्रो छ, तपाईँहरू नै आउनु सक्नुहुन्छ।
कस्तो भयो यहाँ आइपुग्न? या ल सबैजनालाई welcome छ।
दिदी दिदी आउनु नि मेरो च्यानल।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। खोलैमा ए बगे झैँ लाग्यो।
यो गुफा पोखरीमा चाहिँ हेर्नु न पानीहरू यस्तो राम्रो छ है, यस्तो आनन्द, हेर्दा पनि मन छुने निलो सफा। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ? अनि मैले भनेको अघि पनि पात पङ्क्तिङहरू चाहिँ खसेको रहेछ। अङ्कितको फोन आयो, कसको आयो? सो गाइस पोखरी चाहिँ यही हो है, आउनु होला तपाईँहरू पनि। अनि यहाँ माछा पनि छ यो भित्र, हेर्नु न, एकदम रमाइलो। अन्त अब हामी चाहिँ उता उताको डाँडामा पनि जानुपर्ने हुन्छ। यहाँ मात्रै अन्त यहाँबाट उता उता त्यो डाँडाहरू पनि एकदम राम्रो रहेछ है, उता पनि गएर हेर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई देखाउने नै छु, हेरेर फुल इन्जोय गर्नु है त। साथीहरू हामीले चाहिँ गुफा पोखरी टक्क घुमेर सक्यौँ है। हामीलाई चाहिँ गुफा पोखरी मात्रै घुमेर नपुगेर हामी यहाँबाट मासतिर एकछिनै मासतिर पनि जाने प्लान भयो। अनि मैले चाहिँ अब यत्रो लङ राइड गरिसक्यो, तर एकचोटि पनि मैले भनौँ न फोनबाट भिडियोहरू बनाएको छैन नि त, अनि त्यही भएर
के भयो बाबा, के भयो?
हुन्छ बिस्तारै चलाएपछि त्यो नतातेर सिसोले। अनि फोनबाट बनाएको छैन नि त। सो अलि मासतिर त्यो माथि माथि जानु लाग्यो हामी, माथि माथि कहाँ चाहिँ फोनबाट बनाउने भन्ने कुरा भएर चाहिँ म चाहिँ बाबुको पछाडि बसिसक्यो, अगाडि चाहिँ भाइले चलाएको छ है। टक्क यहाँबाट यस्तो भ्यूहरू हेर्नु, हामीले चाहिँ यहाँभन्दा उताको होइन अलिकति भ्यू खोलेको छ भने हान्ने भनेर चाहिँ हामी यहाँ हिँडेको। अब हेरौँ के हुन्छ कस्तो हुन्छ चाहिँ हेर्दै छ।
हेलो नमस्ते सबैजनालाई, म चाहिँ दिदीकोबाट बोलिरहेको छु है। सबैजनाले मन पराइदिनु होला मेरो दिदीलाई, मेरो दिदीको भ्लगलाई। बाटोको हालत चाहिँ यस्तो छ, केही छैन। बाटोको हालत हेर्नुहोस् न यार, एकदम बबाल। अब यस्तो बाटो त यार, सही सही सही। ओ my God. अब आमा अब उताबाट यता लिक पो जानुपर्ने छ त। वेट, आया आया खुट्टा गयो। पाउनु पाउनु। हट, बाटो त यार गाइस, यहाँबाट जाँदैन है गाइस। अगाडि रेस आउनु भएको हुन्थ्यो, जाँदैन जाँदैन, यही हुन्छ कि। पक्नु ल, म लान्छु। थट्ट बाइक लान नसक्ने भयो जस्तो भयो। 250 बाइक, डुक बाइक, अनि यस्तो बाटोमा अनि कसरी जान्छ ल तपाईँहरू पनि भन्नुहोस् न। धन्न आँट चाहिँ गरिरहेको छ है लानलाई। थेट। यसलाई लाने भनेको छेउबाट हो, अगाडिबाट त सक्दैन। बाइक नछुहोस् होइन।
त अनि कसरी लाने? यहाँ चाहिँ ओल्टिन्छु ल। नसकेपछि के गर्ने होइन?
ओल्ड्यौ।
पर्दैन भाइसँग कहिले ओल्टिनुपर्छ भनेर नसोचे नि भयो। आफू जाने ठाउँमा मैले अरूलाई पनि लान सक्छु क्या, त्यति चाहिँ कन्फिडेन्स छ। टायर चिप्ल्या चिप्ल्या गर्छ नि, यस्तो गऱ्यो भने चाहिँ घुर्छ कि।
हामीले चाहिँ बोक्न गाह्रो भएर ज्याकेट हेलमेटहरू सबै यहीँ राख्यो है। ड्रोन त लानु परिगयो, बाइक तल छ है। अब यहाँबाट चाहिँ हामी हिँड्ने कुरा हुन्छ। यहाँको भ्यू यस्तो देखिरहेछ, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। अब त्यहाँ माथि गएपछि झन् राम्रो लाग्छ।
हामी चाहिँ त्यही रोड हुँदै आएको है। अब हामी चाहिँ यहाँबाट हिँडेर त्यो माथि देखेको झन्डामा जानुपर्ने हुन्छ। सो त्यसको लागि हामी चाहिँ लेफ्ट राइट सुरु भइसक्यो गाइस, यसरी यहाँबाट जानुपर्ने हुन्छ है। बाटो अलिकति उकालो सिँढी सिँढी छ। सो माथि पुगेर एकैचोटि भ्यू देखाउँछु है त। साथीहरू हामी चाहिँ माथि भ्यूमा आयो है। यहाँ यस्तो माथि त्यहाँ तल गुफा डाँडा त्यो देखेको घरहरू चाहिँ गुफा पोखरी हो। त्यहाँबाट हामी बाइक आउने ठाउँसम्म बाइक ल्याएर अनि हिँड्दै सरर पारेर अहिले चाहिँ यो ठाउँमा आइपुग्यो। अब हामीले चाहिँ यहाँबाट ड्रोन उडाउनु पर्ने हुन्छ है। सो ड्रोन सर्ट तपाईँहरूलाई क्लिक पारेर देखाउने छु, हेर्नु होला है।
ए बाजेको बजान ए बसन्त ऋतु ए छाए।
ल साथीहरू हामी चाहिँ यहाँ टक्क ड्रोन सर्टहरू लिएर पनि यहाँबाट फर्क्यौँ है। यहाँ चाहिँ मन्दिरहरू बन्दै रहेछ, मन्दिर रहेछ, मन्दिरलाई ढोग्यो है। अनि यस्तोहरू पनि छ। अनि यहाँ हेर्नु न यस्तरी हुस्सु लाग्यो, वेदर एकैछिनमा बिग्रिँदो रहेछ यहाँ चाहिँ। हाम्रो चाहिँ ठुलो भाग्य, हामी आउँदा चाहिँ वेदर खुल्ला थियो, खुसी लाग्यो है। गुफा पोखरी पनि अहिले आएर छर्लक्क एकैछिनमा त्यस्तो भइसक्यो। सो अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। हामीले तल खाना भनेको छौँ, खाना नि रेडी भयो अरे है। अनि तल गएर खानासाना खाएर एकछिन रेस्ट गर्दा कुन टाइम हुन्छ, भ्याएन भने हामी हिजो बसेको ठाउँमा बस्छौँ, भ्यायो भने हामी धरानसम्म पुग्छौँ, धरान पुग्यो भने हामी इटरी घुम्न पर्ने हुन्छ। सो हेरौँ टाइमले के भन्छ है साथीहरू। अब सर फर्क्यौँ, खाना खाने ठाउँमा गएर भेटौँला है।